Welcome, आजको मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। अहिले हामी चाहिँ यता मान्छेहरू लुक्न आइसके। हामी आज हेर न उसले फेरि नदिएको तिनजना मिलेर घुम्नु आएका थियौँ। यो मुन्दुम रिसोर्ट होइन त, मुन्दुम रिसोर्टमा यहाँ चाहिँ यो रैछाकुल कि को हो नाम लेखेको थियो त, रैछाकुले कि के भनेर अहिले नाम रहेनछ। यो यहाँ तल बुद्धको मूर्ति ट्याक्क म अगाडिबाट अहिले देखाउने छु। अनि यो चाहिँ मुन्दुम रिसोर्ट घरहरू हो, मिठो मिठो खाना पाइनेछ। तर कसले हेर्नु होला र मेरो भ्लग? हिजो लगाएको भ्लगमा अहिलेसम्म दुईजनाले हेर्नुभएको छ। जसले हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। आजको पनि हेरिदिनु होला होइन त बाबु? दुईजना यता लुकेर हामी सानो गर्दैनौँ। हुँदो रहेछ। कान मात्रै हो, बुद्धको कान मात्रै चाहिँ निर्भय जत्रै देखिन्छ। मान्छे किन भागेको भनेर भन्छु म, किन भाग्छन् भाग्छन् यसरी। गेटबाट जाने बाटो हो। अब बाटोमा अहिले चिसो पनि हुन्छ हिँड्दाखेरि। खास मैले टोपीहरू स्कार्फहरू केही ल्याइन छु क्या, त्यो भएर गर्दाखेरि। अघि आउँदै म
दर्शकबिन हेर्नुहोस्, पानी नपरिकन रेनकोट किन लगाउनुपर्छ भनेर भनिदिनुहोस् त।
होइन, यो चाहिँ चिसो हुन्छ नि त, हावाले हान्दैन। अनि इनकेस बाटोमा हरर पानी परिहाल्यो भनेदेखि पनि जोगिनलाई सजिलो हुन्छ। त्यो भएर मैले रेनकोट लगाउँदैछु। बनायौँ कि?
बनायो।
ए ल, अब हामी चाहिँ जाँदैछौँ फर्केर। हामी अहिले फर्किँदैछौँ मुडेबाट।
छैन, भयो।
ए अगाडिबाट हामी चाहिँ के गर्दैछौँ भन न, बोल न। हामी चाहिँ आलु लिएर झर्दैछौँ। यो छिटापोखरी गाउँपालिका के पो वडा कार्यालय, दिप्रुङ चुइमा गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष र गाउँपालिका अध्यक्षको चाहिँ सक्रियतामा लगाइएको आलु अरे, 60 रोपनी जग्गा क्षेत्रफलमा त्यहाँ रोपेको आलु अरे।
छिटापोखरी गाउँ।
अनि यहाँ यतातिर चाहिँ दिक्तेल रूपाकोट मजागुडी नगरपालिका वडा नम्बर 2 तिर चाहिँ बेच्नु ल्याउनु भएको रहेछ। 45 रुपियाँ किलो, 50 किलोको एक बोरै किन्नुपर्ने बाध्यता, बेच्नेलाई पनि बाध्यता, किन्नेलाई पनि अब चाहिने किनेर ल्याएको। के गर्नु हजुर, दुःख छ, आफ्नो घरमा रोड जाँदैन, यसरी बोकेर झार्नु परेको छ। 50 किलो आलु बोकेर झारिँदैछ। त्यो बजिरहेको चाहिँ हाम्रो घरको छेउको खोला हो। हामी आलु लिएर यसरी आउँदैछौँ। हाम्रो यो आलु बोकेको आजको भिडियो भ्लग के पो बाबु, भ्लग नि भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुहुने, लाइक गर्नुहुनेहरूलाई हामीले अफर राखेका छौँ। अफर के छ भनेदेखि होइन, ए देखाएको आलु, आलु बोकाइ।
आलु दिन्छौँ, सब्सक्राइब गर्ने आलु दिन्छौँ।
आफ्नै बारीको टिमुर टिपेर ल्याएर खोर्सानी पिनेर आफैले फलाएको लसुन मिसाएर होइन पिसेर आलु उसिनेर दिनेछौँ हो के बाबु। कृपया त्यसैले आलु खानुको लागि भए पनि हाम्रो भिडियोलाई हामीलाई सब्सक्राइब गरेर हाम्रो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। आइपुग्न आँटेको छु भिडियो बनाइदिनु भन्नुको लागि आलु यसरी बोकिदिनु परेको छ, के गर्नु है। ओइ अब कस्तो अप्ठ्यारो छ हौ। ल ठुलो ठुलो एकपट्टि राख्ने होला, सानो सानो एकपट्टि राख, अर्कोलाई छुनु भएन होला नि त्यो आलु त। यो बिग्रियो।
यस्तै छ त अनि त्यो राम्रै हो।
यो के खाएको?
कुम्ला भित्रबाट बनाउनु।
छ, यो त फाटेको छ।
ऊ त्यसमा भित्रबाट बनाउनु लगेर बनाउनु सजिलो।
एकछिन है।
कोमिला त लागेको रहेछ यो आलु पनि।
कमिला?
अँ।
पाखा खनेर रोपेको लागिहाल्यो नि, सधैँ रोपेको ठाउँमा रोपेकै होइन यो आलु। त्यो माथि मुडेको पाखा छैन? हौ त्यस्तो पाखा खनेर रोपेको क्या आलु नि सबै।